इटहरीको पूर्व लाइन रहेको टेङ्रा खोलाको पुल हो र महिनौदेखि यता बनाइरहेको पुलको प्रक्रिया अगाडि नबढ्दाखेरि चाहिँ यो ट्राफिक जाम भएको हो। र यो पुलको भिडभाडको कारणले गर्दाखेरि नै इटहरीमा आउनेहरूले निकै लामो ट्राफिक जामको सास्ती भोग्नुपर्छ। र वैकल्पिक पुल बनाउनु भनिएको पुलको रडहरू पनि कमलमा प्रयोग गरेको र एकदमै इन्जिनियरिङ सर्वे अनुसारको योग्य एस्टिमेट र मेटेरियल्सहरू प्रयोग नगरिएको पनि आलोचना भइरहेको छ। र यसरी पूर्व पश्चिम राजमार्ग अन्तर्गत यस इटहरी चोकबाट पूर्वमा रहेको टेङ्रा खोलाको पुल तर्नैको लागि धेरै मिनट लाग्ने अवस्था आएको छ। र यो लाग्नुमा चाहिँ सडक विभाग, यहाँको स्थानीय सरकारले चासो र सरोकार नगरेको कारण यसो भएको भनेर यहाँ आलोचकहरूले भन्ने गर्छन्। र सम्बन्धित अब प्रदेश 1को राजधानी सहरको रूपमा हेरिएको इटहरीमा सार्वजनिक शौचालय नहुनु, जसको कारणले चाहिँ।